दर्शकवृन्द, यति बेला हामी एउटा विशेष संवाद गर्दैछौँ। विशेष गरी गत चैत्र 15 गते राजावादी र गणतन्त्रवादीको आन्दोलन भयो, जहाँ विभिन्न सञ्चार माध्यममाथि आक्रमण भएको घटना यहाँलाई अवगत नै छ। सोही दिन हाम्रो एकजना सहकर्मी मित्र विराजजी हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ, उहाँलाई समेत आक्रमण भएको थियो, जुन सामाजिक सञ्जालमा समाचारहरूमा स्थान पाएन। उहाँका क्यामेराहरू खोसिए, तोडफोड समेत भयो। यिनै सेरोफेरोमा रहेर केही जानकारीहरू लिन्छु। विराजजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते।
तपाईँ गत चैत्र 15 गते राजावादीहरूद्वारा आयोजित आन्दोलन तिनकुनेमा तपाईँ जानुभएको थियो।
हजुर हजुर
त्यो दिन तपाईँको क्यामेराहरू खोसिए, तोडफोड भए भन्ने कुराहरू हामीले जानकारी पाइराखेका छौँ।
हजुर।
हुन त यो सामाजिक सञ्जालहरूमा, न्युज मिडियाहरूमा कहीँ पनि स्थान पाइराखेको अवस्था छैन, सम्भवतः धेरैलाई जानकारी नहुन पनि सक्छ। के हो तपाईँको स्पष्ट बताइदिनुहोस् न, कुन सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै गइराख्नु भएको थियो त्यो पनि स्पष्ट बनाइदिनुहोस् न आज।
यो चाहिँ तपाईँको चैत्र 15 गतेको घटना, जतिखेर चाहिँ एउटा राजावादीहरूले एउटा सरकारको विरोध गरेर राजा ल्याउनु पक्ष पर्ने एउटा पक्षमा चाहिँ उहाँले तिनकुने जुन खालको एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यसमा चाहिँ म भिडियो खिचिरहेको थिएँ।
हजुर
भिडियो खिच्ने क्रममा चाहिँ तपाईँको एक्कासी चाहिँ एउटा हुलदङ्गा भयो।
हजुर अँ
हुलदङ्गामा परे चाहिँ मेरो एउटा क्यामेरामाथि चाहिँ अब होइन, म चाहिँ लड्न पुगेँ भनौँ न, लड्न पुगेँ।
अँ
लड्न पुगिसकेपछि मेरो क्यामेरा मैले टिप्न सकिनँ कि।
अँ
त्यसपछि एकदमै आफ्नो ज्यान बचाउनतर्फ चाहिँ म गएँ होइन। त्यसपछि केही परसम्म गएर त्यो अश्रु ग्यासहरू फायरिङ भयो कि।
हजुर।
त्यसपछि 5 मिनट समथिङ पछि म फेरि आएर त्यही ठाउँमा हेर्दाखेरि चाहिँ त्यहाँनिर मेरो क्यामेरा लाइक रोड माइक अनि तपाईँको ट्राइपडहरू केही पनि थिएन कि।
भनेपछि तपाईँ त्यो आन्दोलनमा धकेला धकेल भयो, धक्कामुक्की भयो, सोही क्रममा तपाईँको क्यामेरा हातबाट फुस्कियो होइन?
हजुर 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 हो
के भइरहेको थियो त्यति बेला तपाईँको त्यहाँ चाहिँ प्रहरी अथवा आन्दोलनकारीहरूबिच कसरी धकेला धकेल भयो, त्यसमा कसरी तपाईँको क्यामेरा चाहिँ हातबाट गुम्यो भनौँ न?
हजुर। सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ जो आन्दोलन जुन राजावादीले गरे पनि गणतन्त्रवादीले गरे पनि यसमा चाहिँ कसैको हार जित भनेको चाहिँ देखिँदैन।
अँ
यसमा पर्ने भनेको एउटा सर्वसाधारण जनता, निर्दोष जनता र विशेष गरी एउटा राज्यको चौथो अङ्ग होइन, समाजको तेस्रो अङ्ग पत्रकारहरू चाहिँ बढी मात्रामा परेको छ। म पनि एउटा उदाहरणको पात्र हो। त्यसमा तपाईँको एप न्युज टेलिभिजनको एउटा जो सुरेश रजक एउटा उहाँ मारिनुभयो, उहाँप्रति एउटा दुःख म व्यक्त गर्न चाहन्छु, उहाँको स्वर्गमा बास होस् म कामना गर्न चाहन्छु।
अँ
र त्यहाँ चाहिँ एउटा सञ्चारकर्मीहरूलाई चाहिँ एउटा राज्य पक्षबाट पनि अथवा एउटा राजावादी विद्रोही पक्षबाट पनि चाहिँ एउटा टार्गेट बनाई बनाई चाहिँ एउटा निशाना बनाई बनाई चाहिँ एउटा सञ्चारकर्मी सञ्चार क्षेत्रमा चाहिँ एउटा आक्रमण भएको थियो। यसको चाहिँ म एकदमै खेद निन्दा गर्दछु, किनभने एउटा पत्रकार भनेको तपाईँको सत्य तथ्य एउटा सूचना प्रवाह गर्ने एउटा माध्यम हो।
हजुर
उहाँले बुझ्नु पर्थ्यो, सुरक्षा उहाँले दिनु पर्थ्यो, तर पनि कोही सञ्चारकर्मी देख्दा देख्दै पनि उहाँहरूमाथि टार्गेट गरेको हुनाले चाहिँ हामीले चाहिँ एउटा सुरक्षाको चाहिँ अहिले सञ्चारकर्मीमाथि सुरक्षा छैन, प्रेसमाथि चाहिँ आक्रमण भएको चाहिँ एउटा भान हुन्छ। र जतिखेर तपाईँले चाहिँ यो प्रश्न गर्नुभयो कि कसरी भएको भन्ने जुन प्रश्न गर्नुभयो, सुरुमा त्यहाँनिर एक खालको चाहिँ मुठभेड भइसकेको रहेछ। तर म भएको समयको मुठभेड चाहिँ कस्तो थियो भने समय चाहिँ सामान्य स्थिति सामान्य थियो होइन। यतापट्टि तपाईँको राजावादीहरूले आन्दोलनको नारा गरिरहेको थियो, पुलिस प्रशासनहरू उहाँहरू एकदमै त्यही उहाँलाई चाहिँ एउटा सुरक्षा निषेधित क्षेत्रमा बसिरहनु भएको थियो। त्यस क्रममा चाहिँ मैले खिचिरहेको थिएँ, खिच्दाखेरि चाहिँ एक्कासी तपाईँको चाहिँ ठेलामठेलको स्थिति आयो कि।
हजुर
ठेलामठेलको स्थिति आइसकेपछि चाहिँ म लड्न पुगेँ। म लड्न पुगिसकेपछि मेरो क्यामेरा चाहिँ हातबाट खुस्कियो।
अँ
हातबाट खुस्किएपछि मैले त्यो टिप्न पाइनँ। त्यसपछि म माथि पनि अब लठी चार्जहरू, म माथि पनि अब अरूबाट कुल्चेर अरू माथि जाने यस्तो खालको घटना भयो कि लाठी चार्ज भयो होइन।
प्रहरीले तपाईँमाथि पनि लाठीचार्ज गर्यो। हजुर।
मैले उहाँहरूले पनि जानकारी गराएँ, म पत्रकार हो, म सञ्चारकर्मी हो भनेर उहाँहरूले भन्यो। तर पनि उहाँहरूको पनि एउटा आफ्नो बाध्यता होला के होला होइन। तर पनि मेरो भनाइ चाहिँ के हो भने कसैले म पत्रकार हो, म चाहिँ सञ्चारकर्मी मिडियाको मान्छे हो भनेर परिचय गरिरहँदाखेरि उहाँले चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अप्ठ्यारो त सबैले थियो।
जस्तो कि त्यो दिन हजुर विराज, जस्तो कि तपाईँ आफै पनि तिनकुने घटनाको साक्षी हुनुहुन्छ।
हजुर हो हो
तिनकुनेको आन्दोलन पश्चात हामी सँगसँगै नै निस्किएका थियौँ।
हो हो हो
हामी त्यहाँबाट निस्किँदै गर्दा तपाईँ हामी साथी पनि छौँ। बानेश्वर पुग्नै लाग्दाखेरि हामी मिन भवनमा हामीलाई रोकेर त्यहाँ पनि प्रहरीले अलिकति दुर्व्यवहार जस्तो गर्यो।
हो हो
यो हुँदै गर्दाखेरि त्यो दिन आन्दोलनकर्ताहरूको टार्गेटमा पनि सञ्चारकर्मीहरू नै परेको र प्रहरीको टार्गेटमा पनि सञ्चारकर्मी नै परे जस्तो देखियो नि होइन?
हो हो हो
त्यो दिन के हो?
एकदम बिल्कुल देखिन्छ। किनभने सञ्चारकर्मी र जुन एउटा सञ्चार माध्यमलाई चाहिँ उहाँले चाहिँ किनभने टार्गेट बनाएको देखिन्छ कि। किनभने उहाँको रेसिपी त हामीसँग केही पनि होइन।
अँ
हामी न कसैको पक्ष लिएका छौँ, कसैको न विपक्ष लिएका छौँ। जे छ हामीले त यथार्थ जनतालाई सूचना दिने हो नि त हामीले त होइन।
विपक्षी लिएको छौँ। अँ
तर हामीले सूचना दिएकै आधारमा चाहिँ हामीमाथि चाहिँ टार्गेट गर्यो कि। अब तपाईँको भनौँ न क्यामेरा मेरो मात्रै होइन, त्यहाँ धेरैजनाको थियो, अरूको पनि क्यामेरा हराएको भन्ने कुरा छ।
अँ होइन, इभन म माथि पनि मैले प्रायः काहीँ पनि भनेको छैन।
हजुर।
तिनकुनेमा पुगे पश्चात न्यौपाने टावरको अगाडिपट्टि कोही एकजना व्यक्ति मदिरा खाएर राजावादी साथी उफ्रिँदै हुनुहुन्थ्यो। हामीले उहाँको अगाडि लगेर थुप्रै मान्छे जम्मा हुनुभएको थियो, एकजना मदिरा सेवन गर्नु भएको रहेछ, पछि थाहा पाइयो, उभिराख्नु भएको थियो, उहाँलाई के को लागि आउनु भएको थियो भनेर मैले गएर प्रश्न गरेको थिएँ।
हजुर हजुर।
थुप्रै सञ्चारकर्मी साथीहरूले खिच्दै हुनुहुन्थ्यो। त्यहाँदेखि हामीमाथि पनि दुर्व्यवहार भएको थियो, एकदम अपशब्दहरू बोलेर गाली गलोज गर्ने, त माओवादीको मान्छे कि फलानाको मान्छे भनेर गाली गर्ने कामहरू पनि भयो।
हजुर हजुर।
त्यहाँबाट फर्किने क्रममा दुई ठाउँमा म चढेर आएको गाडीमा पनि एक ठाउँमा जलाउन नै कोसिस भयो बालकुमारीमा, त्यहाँबाट पनि हामी बच्यौँ। तिनकुरीमा ढुङ्गा प्रहारको प्रयास भयो। त्यो हुँदै गर्दाखेरि त्यो दिन प्रेस लेखिएका गाडीहरू, हिमालयन टेलिभिजनको गाडी जलाइयो, विभिन्न किसिमका गाडी तोडफोड भयो होइन।
कान्तिपुरका हो।
त्यो हिसाबले हेर्दै गर्दा त सञ्चारकर्मीहरूमाथि नियोजित ढङ्गबाट प्रहार भएको जस्तो, किन त्यस्तो किसिमको हरकत गर्यो राजावादीहरूले, के हुनसक्छ सर? अथवा भनौँ प्रहरीले पनि त्यो दिन किन त्यसो गरी सञ्चारकर्मीहरूलाई, मिडियाकर्मीहरूलाई टार्गेट बनाइयो?
यस्तो हुँदछ, यो मैले बुझेको मेरो व्यक्तिगत एउटा विचार हो होइन। सञ्चारकर्मीहरूलाई सञ्चार माध्यम अहिले मात्र होइन, जुनसुकै बेलामा पनि योभन्दा अगाडिको भनौँ न 62 63 आन्दोलनतिर पनि होइन, जतिखेर जति यस्ता परिवर्तनको घटनाहरू हुन्छन् होइन, जो विद्रोह गर्छ यतिखेर चाहिँ सञ्चारकर्मीमाथि नै ठुलो अन्याय भइरहेको हुन्छ, उहाँहरूमाथि नै एउटा आक्रमण भइरहेको हुन्छ।
हजुर।
यो पहिलाको घटना पनि हो र अहिले चाहिँ तपाईँका हामी मात्र फेरि दोहोरेको छ कि यो किन हुँदो रहेछ भने चाहिँ हामी त उहाँहरूको जे छ सञ्चार एउटा समाचार सम्प्रेषण गर्ने हो नि त, उहाँहरूको समाचार चाहिँ सम्प्रेषण गरियो भन्ने एउटा रेसिपी चाहिँ हामीसँग उहाँले गर्नुहुँदो रहेछ कि होइन। उहाँको त हामीले देखाइदिन्छौँ नि त होइन, सञ्चार माध्यमबाट जे छ त्यो एउटा वस्तु स्थिति त हामीले देखाउने हो नि त।
हजुर।
त्यही हिसाबले चाहिँ यसले चाहिँ मेरो भिडियो खिच्दैछ, यसले चाहिँ मलाई चाहिँ अब नकारात्मक सकारात्मक यसले चाहिँ सन्देश प्रवाह गर्छ भन्ने हिसाबले हामीमाथि चाहिँ टार्गेट उहाँहरूको त्यस्तो खालको हुँदो रहेछ कि मैले बुझेको चाहिँ।
जस्तो कि अहिले अब सुरेश रजक हाम्रै सहकर्मी सहपाठी हुनुहुन्थ्यो, फरक सञ्चार माध्यममा काम गर्दै हुनुहुन्थ्यो होला, तर हामी सँगै काम गर्ने एकजना सञ्चारकर्मी साथी, भावनात्मक पेसा एउटै, भावनात्मक रूपले हामी एक नै हौँ।
हो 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 पेसा एउटै हो। हजुर हो हजुर।
उहाँको मृत्यु भइसके पश्चात अब दैनिक जीवनमा आफ्नो काममा हिँड्दै गर्दाखेरि भनौँ, बिहान रिपोर्टिङमा निस्किएर बेलुका फर्किने अवस्थासम्मलाई आफ्नो परिवारले आफैले पनि आफैलाई कतिको सुरक्षित देख्नुहुन्छ आफ्नो पेसामा अहिले विराजी, तपाईँले के लाग्छ मनमा?
हो। ठ्याक्कै अहिलेको घटनाक्रम हेर्दाखेरि अहिले हामी सुरक्षित छौँ भनेर गर्व हुनुपर्ने, एकदमै आफूले आफूले चाहिँ होइन एकदमै हामी सुरक्षित छौँ भनेर भन्नुपर्ने एउटा अवस्था छैन। जतिखेर पनि हामीमाथि आक्रमण हुनसक्छ होइन, हाम्रो सुरक्षाको ग्यारेन्टी चाहिँ हामीले खासै महसुस गर्न सकेका छैनौँ कि बिहान रिपोर्टिङमा जो पत्रकार घरबाट निस्किनुहुन्छ त्यो यस्तो स्थिति आउन सक्छ, त्रासको स्थिति आउन सक्छ, उसको परिवार इभन उसलाई पनि म बेलुकासम्म घर पुग्न सक्छु कि सक्दिनँ, अथवा मेरो परिवारसँग मेरो बेलुका भेट हुन्छ कि हुँदैन, परिवारले पनि मेरो मान्छे चाहिँ घरबाट निस्किएको छ, मेरो मान्छे फर्केर आउँछु कि आउँदैन भन्ने खालको यो खालको मनस्थिति चाहिँ पैदा भएको छ कि, किनभने सञ्चार माध्यममाथि सुरक्षा छैन नि त। त्यो खालको हिसाबले हामीमाथि चाहिँ एकदमै आक्रमण के हुन्छ।
कति बेला के हुनसक्छ, प्रहरी राज्य पक्षबाट दमन हुन्छ कि अथवा आन्दोलनकर्ताहरूको तर्फबाट दमन हुन्छ कि आक्रमण हुन्छ कि, है?
हो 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 हो, दुई पक्षबाट परिरहेको हुन्छ तपाईँको, अब विद्रोही पक्षबाट पनि यो राति सजा पनि दुई पक्षबाट टार्गेटमा परिरहेको हुन्छ कि। त्यो हिसाबले चाहिँ पत्रकारहरू जो अहिले सञ्चार माध्यम लागिरहनु भएको छ होइन, पेसागत रूपमा उहाँहरू सुरक्षित छँदै छैन।
हजुर।
यो हिसाबमा चाहिँ उहाँहरू सम्बन्धित निकाय छ होइन, उहाँले चाहिँ बुझ्नुपर्ने कुरा हो। किनभने राज्यको चौथो अङ्ग भनिसकेपछि समाजको तेस्रो आँखा भनेपछि त उहाँले सुरक्षा दिनुपर्ने त उहाँहरूको त्यो एउटा कर्तव्य होला, दायित्व होला होइन। कसैले परिचय दिँदै गर्दा म सञ्चारकर्मी हो भन्दै गर्दाखेरि म चाहिँ एउटा क्यामेरा जो एउटा साधन हुन्छ उहाँले चिनिसकेको व्यक्तिलाई त त्यसै आक्रमण गर्ने होइन नि त, उहाँले फेरि जो सञ्चारकर्मीले त्यो विद्रोह गरेको पनि हुँदैन नि त होइन।
हुँदैन।
त्यसरी चाहिँ टार्गेट बनाइ बनाइ चाहिँ गर्ने चाहिँ दुःख लाग्छ।
होइन, हामी त दुवै पक्षको सहयोगीको रूपमा गएका हुन्छौँ नि त।
हो हो हो
दुवै पक्षको आवाजलाई सुन्नको निम्ति अन्याय भयो कि अथवा प्रहरीमाथि अन्याय हुँदाखेरि पनि त त्यसको साक्षीको रूपमा त्यो एउटा रेकर्ड बनाइदिने काम त सञ्चारकर्मीहरूले नै गर्ने हो।
हो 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 रेकर्ड बना हो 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 हजुर
तर पनि यो हिसाबले आक्रमण भयो, सुरेश रजकको मृत्यु भयो।
हो
तपाईँले आज एकजना सञ्चारकर्मी सुरेश रजकको मृत्युलाई चाहिँ कसरी हेरिराख्नु भएको छ विराजी?
हजुर
के हो त्यो खास घटना? तपाईँ आफै दिनभरि त्यहीँ हुनुहुन्थ्यो, के भएको थियो त्यहाँनिर? अलिकति तपाईँको केही जानकारी यो विषयमा छ भने अथवा तपाईँको आफूले देखेका कुराहरू केही छ भने।
हजुर। यस्तो छ तपाईँको, मलाई चाहिँ जानकारी भएअनुसार हुन त अब ठुलो अब धनजनको क्षति भएको छ होइन, तपाईँको अब भौतिक एउटा सम्पत्तिहरूको चाहिँ क्षति भएको छ।
हजुर हजुर
अब दुईजना व्यक्तिहरू जो हाम्रो पत्रकार मित्र, त्यसै गरी एकजना सर्वसाधारण व्यक्ति, उहाँको पनि मृत्यु भएको छ, एकदमै दुःखनीय घटना छ।
हजुर।
त्यसमध्ये पनि हाम्रो एउटा सञ्चार क्षेत्र हेर्नु पर्दाखेरि जसरी उहाँको चाहिँ एउटा जिउँदै आगो लगाएको एकदमै यो एउटा हृदय स्पारक भन्छ नि, एकदमै दुःख लाग्ने विदारक घटना हो कि यो।
हृदय विदारक घटना भयो।
कोही पनि व्यक्तिलाई एउटा सञ्चार माध्यममा लागेको व्यक्तिले यसरी जिउँदै जलाइन्छ भने योभन्दा दुःखको कुरा अरू केही पनि हुन सक्दैन होला सायद मेरो विचारमा चाहिँ होइन।
हजुर
उहाँलाई बच्नको लागि कति प्रयास गर्नुभयो होला होइन, कति हार गुहार गर्नुभयो होला। मान्छेको त एउटा आफ्नो माया, एउटा ज्यानको माया त सबैले लाग्छ नि होइन।
हुन्छ।
अन्तिम घडी कस्तो छ होला कि हामी सोच्न पनि सक्दैनौँ कि एउटा त्यो आगोको भुमरीमा परिरहँदाखेरि होइन कति रोइ कराई गर्नुभयो होला कि होइन।
अहिले यति बेला त फेरि अब बस अलिकति केही दिन अगाडिसम्म, हिजोसम्म हामी सुरेश रजकलाई जीवितै जलाइयो भनिरहँदा आज एबी न्युज टेलिभिजनले नै केही समाचार सामग्रीहरू सम्प्रेषण गरिराखेको छ, जसमा चाहिँ सुरेश रजकले खिचेको केही फुटेजहरू डिलिट गर्नको निम्ति चाहिँ केही अवाञ्छित व्यक्तिहरू सोही घरमा गएर डर धम्की देखाइराखेका कुराहरू पनि आइराखेका छन्।
हो
त्यही घरको घरधनीले पनि त्यो कुराहरू गरिराखेको छ। हामी त्यहाँबाट निस्किनुभन्दा अगाडि यस्ता किसिमका कुराहरू आयो, उनलाई चाहिँ खिचेका फुटेजहरू डिलिट गर्नको निम्ति आन्दोलनकारी अथवा कुनै दोस्रो पक्षका व्यक्तिहरूले त्यहाँ दबाब दिइराखेको अवस्थाको कुराहरू पनि उहाँले गर्नुभएको छ। त्यो हुँदै गर्दाखेरि त उनीलाई कतै कुनै कारणले हत्या गरिएर अनि उसको हत्या थाहा नपाओस् भन्नको लागि चाहिँ आगोमा जलाइयो कि भन्ने किसिमका प्रश्नहरू पनि खडा भए। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यतिखेर धेरै प्रश्नहरू उभिएका छन् होइन, सयौँको सङ्ख्यामा एउटा प्रश्न उभिएका छन्। यो अब वास्तविकता कुरो त अनुसन्धानबाट आउला होइन, छानबिन समितिले ल्याउला कसरी घटना घट्यो भन्ने कुरा। तर अहिले चाहिँ राज्य पक्षले एउटा राजवादी पक्षले, राजवादी पक्षले एउटा राज्य पक्षले दोषारोपण भइरहेको छ कि यो चाहिँ फलानाले गर्दा भएको हो भनेर एउटा दोषारोपण भइरहेको छ। यो चाहिँ तपाईँको छिट्टै अनुसन्धान हुनुपर्छ, निष्पक्ष रूपमा चाहिँ तपाईँको यो बाहिर आउनुपर्छ र निर्दोष एउटा जो दोषी छ दोषीले कारवाही हुनुपर्छ। र जो एउटा उहाँ हुनुहुन्छ उहाँ त स्वर्गवास भइसक्नुभयो होइन, उहाँको स्वर्गमा वास हामी कामना गर्न चाहन्छौँ। दुःखद घडीमा छौँ र उहाँहरूले जे जति पाउनुपर्ने हो राज्यबाट हुन्छ अब कोबाट हुन्छ होइन, सेवा सुविधाहरू हुन्छ, क्षतिपूर्ति हुन्छ, के हुन्छ उहाँको परिवारदेखि लिएर हरेक कुराको चाहिँ ग्यारेन्टी, चाहे त्यो एब न्युज पक्षले होस्, चाहे टेलिभिजनको पक्षबाट होस्, चाहे जुनसुकै पक्षबाट होस्, उहाँले पाउनुपर्ने जुन एउटा क्षतिपूर्ति छ त्यो पाउनै पर्छ। र यो कुनै पनि घटनाहरू लुकाउनु एउटा कार्य चाहिँ गर्नु हुँदैन। यो छिटोभन्दा छिटो सत्य पक्ष एउटा निष्पक्ष रूपमा चाहिँ छानबिन हुनुपर्छ, अनुसन्धानको दायरामा ल्याएर दोषी कसको हो। आज जनताले चाहिँ भ्रम फैलाउन चाहिँ हुँदैन। जस्तो आज भनेको छ राज्य सत्ताले एउटा भनौँ न राजवादीले दोष लगाइरहेको छ होइन, राजवादीले एउटा राज्य पक्षलाई, यो चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ। छानबिन अब आउला केही समयपछि आउला, त्यसपछि थाहा हुन्छ भनौँ न।
हजुर, जस्तो कि अब कुराकानी धेरै नलम्ब्याउँ, छोटकरीमा कुराकानी गर्दै गर्दा अब समाजलाई सुसज्जित गर्नको निम्ति, जानकारी दिनको निम्ति पनि सञ्चारले ठुलो भूमिका खेलेका हुन्छ, सञ्चारकर्मी पत्रकारहरूले ठुलो भूमिका खेलेका हुन्छन्।
हजुर। हो हो हो।
अब अहिले हामीले गरिराखेको कुराकानी अनुसार त सञ्चारकर्मी आफैमा सुरक्षित पेसा होइन रहेछ, जीवितै जलेर मर्नु पर्यो।
छैन छैन, हो मर्नु पर्ने हो,
एकजना अनलाइन कर्मीको त्यो दिन खुट्टा भाँचियो फोटो खिचिदिएकै कारण, त्यो हुनाले तपाईँको क्यामेरा खोसियो, तोडफोड भयो, त्यो हुँदै गर्दा आफैमा सुरक्षित पेसा होइन रहेछ।
भाँच्यो हो,
आज तपाईँले राज्य पक्षलाई र आन्दोलन पक्ष दुवैलाई सम्बोधन गरेर केही सञ्चारकर्मीको मनोभावनाबाट अथवा भनौँ आफ्नो मनका कुराहरू उहाँहरूलाई राख्नुभयो भने उहाँहरूबाट तपाईँको चाहना चाहिँ के रहन्छ? एकजना सञ्चारकर्मीको राज्य पक्षसँग चाहना के हुँदो रहेछ?
म दुवै पक्ष जो उहाँहरू मात्रै नभएर भोलिको दिनमा अथवा हिजोको दिनमा जो थिए यी परिवर्तनको नाममा चाहिँ एउटा अराजक फैलाउने होइन, विद्रोह गर्नुपर्छ हो, राज्यसँग विद्रोह गर्नुपर्छ, आफ्नो माग राख्नुपर्छ। माग राख्ने पनि एउटा तरिका होला, एउटा शैली होला होइन। एउटा तपाईँको हिंसात्मक रूपमा यसले त तपाईँको कसैले पनि फाइदा गर्दैन, एक्लै अर्कालाई मार्ने भने त यो त त्यसले ल्याएको फाइदा के फाइदा भन्ने, त्यसले ल्याएको शान्ति के शान्ति भन्ने होइन। एउटा गौतम बुद्ध जन्मेको बुद्धको देश शान्तिको देश हो नि त यो त होइन, शान्तिमय बनाउनुपर्छ।
हजुर
माग राख्नु जायज कुरा हो, तर त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा त एउटा जो माग एउटा छ उहाँसँग, उहाँले एउटा भूमिका खेल्नुपर्ने होला नि त होइन।
हजुर।
त्यसो भएको कारणले गर्दा हामी सञ्चारकर्मी भनेको एउटा राज्यको चौथो अङ्ग हो होइन। हामीले समाजमा जे घटना गर्छौँ त्यो हामीले एउटा निष्पक्ष रूपमा एउटा जनतासम्म पुर्याउनु, सूचना सम्प्रेषण गर्नु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व पनि हो। त्यसमा हामीले एउटा निडर भएर काम गर्नुपर्ने हुन्छ, सत्य तथ्य समाचार हामीले सम्प्रेषण गर्नुपर्ने हुन्छ। यो हाम्रो काम चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, किनभनेदेखि हाम्रो रिसिभी कोहीसँग पनि हुँदैन, न त राज्य सत्तासँग हुन्छ, न त एउटा विद्रोही पक्षसँग हुन्छ, कोहीसँग हुँदैन। हामीले त जे छ यथार्थ देखाउने हो। तपाईँले सही गर्नुभयो भने सही देखाइदिने हो, तपाईँले गलत गर्नुभयो भने गलत देखाइदिने हो। त्यसैले त हामी समाजको तेस्रो अङ्ग भनेको छौँ नि। यसमा तपाईँले हामीसँग रिसिभी साध्नुपर्ने पनि केही छैन होइन, तपाईँले हामीसँग दुश्मनी जगाउनु पर्ने केही छैन। त्यसैले भोलिको दिनमा के चाहन्छौँ भने तपाईँ यदि ठिक गर्दै हुनुहुन्छ भने तपाईँको ठिक कुरा पनि हामीले खिचिरहेको हुन्छौँ, तपाईँ गलत गर्दै हुनुहुन्छ गलत पनि हामीले खिचिरहेको हुन्छौँ। त्यस कारण हामीसँग तपाईँको कुनै पनि रिसिभ हुँदैन, न त हामीले तपाईँसँग कुनै पूर्वाग्रह नै राखेको हुन्छौँ। त्यो हिसाबले तपाईँ जति पनि नयाँ सञ्चारकर्मी हुनुहुन्छ अथवा पुरानो सञ्चारकर्मी हुनुहुन्छ जो आफ्नो क्षेत्रमा कर्म गर्दै हुनुहुन्छ, आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनु पर्ने बेला हो यो चाहिँ होइन। सम्पूर्ण देशैभरिका जति पनि सञ्चारकर्मी छन् उहाँहरू एकजुट हुनुपर्ने बेला हो, जतिखेर जसलाई पनि पर्न सक्छ। इभन आज एउटा सुरेश रजकलाई पर्यो, मलाई पर्यो, अरू दोस्रो व्यक्तिले पर्यो होइन, हामी एक आपसमा एकजुट हुन सकेनौँ भनेदेखि भोलि राज्य अथवा अरू दोस्रो पक्षले हामीमाथि आक्रमण गर्न सक्छ सक्छ नै। त्यसकारण हामी आफैमा चाहिँ बलियो हुन चाहिँ आवश्यक छ। आजको यो घटनाले हेर्दाखेरि होइन आवाज उठाउन आवश्यक छ। हामी अरूको आवाज बोलिदिने मान्छे आफैमाथि पर्दा चाहिँ आज आवाज नबोलिदिँदाखेरि हामी सञ्चार माध्यममाथि पनि होइन कति हामी भित्र पनि त केही अब असन्तुष्टिहरू छन् कि भन्ने त्यो पैदा हुन्छ। तर परिआएको बेलामा एउटा आफ्नो सञ्चारकर्मी भएको हिसाबले सञ्चार माध्यमबाट एउटा आवाज हुन्छ निष्पक्ष रूपमा चाहिँ राखिदिनुपर्छ, अन्यायमा परेको व्यक्तिहरूको लागि चाहिँ बोलिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि सरकारले पनि सञ्चारकर्मीहरूलाई अलिक संवेदनशील ढङ्गले हेरिदियोस्, अब आन्दोलनरत पक्षहरूले पनि सञ्चारकर्मीहरूलाई अलिक संवेदनशील ढङ्गबाट हेरिदियोस् भन्ने चाहिँ यहाँको चाहना रह्यो होइन?
हजुर, हो हो एकदमै हो, त्यो हुनुपर्छ।
हुन्छ हुन्छ विराजजी, महत्त्वपूर्ण कुराकानी भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
नमस्कार।
धन्यवाद। र अन्त्यमा के भन्न चाहन्छु भने अहिले पनि मैले जोडेँ, फेरि पनि एकपटक अन्तिममा छौँ। हाम्रो सुरेश रजत जो हुनुहुन्छ उहाँ एकदमै दुःख लागिरहेछ, एकदमै त्यो फिल्डमा गर्दा पनि एकदमै नराम्रो फिल हुन्छ कि होइन, किनभने त्यो ठाउँमा हामीले पनि केही अनुभूति त गरौँ, त्यो खाले हिंसात्मक घटना एकदम दर्दनाक पीडा छ त्यो होइन। उहाँको जुन एउटा परिवार छ, एउटा उहाँमा एउटा शोक धारण गर्न सक्ने एउटा शक्ति मिलोस्, भगवान प्रार्थना गरोस् होइन। उहाँले जे पाउने क्षतिपूर्ति छ राज्यले पनि यसलाई चाहिँ एकदमै गम्भीर रूपमा लियोस् होइन, सत्य रूपमा एउटा छानबिन होस्, निस्वार्थ रूपमा चाहिँ बाहिर छानबिन भएर दोषीमाथि चाहिँ कारवाही होस् र उहाँले पाउनुपर्ने क्षतिपूर्ति पाउनुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ माग राख्न चाहन्छु।
हस् सर, समय दिनु धन्यवाद यहाँलाई।
हस्, नमस्ते। हस्।